रात परिसक्यो त हौ, यो समुद्र त काटिँदैन त अन्तखेरि। आज त आकाशमा जुन लागिसक्यो त हौ, बाटो त टुङ्गिँदैन त।
टाढा गएको भएर स्याहारेको मात्रै, म त स्याहार्दिनँ त।
र दिदीले यहाँ हामीलाई थुक्पा, म पनि जान्छु नि। ल के हो आमा, लेडिजहरू खालि बोक्छ त अन्तखेरि। भेट्दै गरौँ ह्यान्डसम केटा फेरि है। हाम्रो गुरुजीहरू आउँदो रहेछ नि त। आमा यो हो नि कहाँ गयो? आमा सिलगढी। ल अरे सिटोङ, म पनि आउँदैछु ल। को होला नि यहाँनिर? ल हुन्छ हुन्छ, आरामले घुम्नुहोस्। नमस्ते। ए सिलगढी गाडी रहेछ। र हाम्रो पालन साथी आउँदै रहेछ है। साथी कताबाट सन्चै हुनुहुन्छ? जाने हुन्छ। र हाम्रो पालन साथी नै हिजो आज धेरै बिजी छ है, बिजी छ हाम्रो नर्बु है। कहाँ गयो? सबै ओह्रालो झर्दैछ त अन्त।
दबाई पानी
दबाई पानी गएको बिजी छ अहिले।
एकदम।
ल हिजो क्रिकेट जित्यो है। अन्त पहिला बोनी चाहिँ यसको भएछ निस्की भाइ। आमामामा बल्ल बल्ल भेटेँ दालाई। म त वन झ्याक्रीले नै लगेछ भनेको त, अहिलेदेखि कराएको होइन। सराजु पुरै भिज्यो है। आमामा
बनाएरै छानेर
सराजु पुरै भिज्यो। र साथसाथमै हामी पनि पानी पुरा पऱ्यो।
सरलाई
आमा यसपालि चाहिँ जोट खाएछ। आमामै माथि माथि छ त अन्तखेरि।
भन्दैछ सेल्टर आएन कि हेर्दा
निस्की निस्की। ए एउटा माल पनि चाहिँ रहेछ। आमा दामी खाएछ यसले मलाई। निस्की भाइ निस्की। आज चाहिँ मेरो ट्रेकिङ स्टिकको काम ज्यादा आउँछ जस्तो छ। र बिहानी पाएको हाम्रो सुनादा सुनसान छ है। र अस्ति चाहिँ निङ्ग्रो हामीले राम्रोसँग नापाएर सबै बरो छ यसपालि निङ्ग्रोमा है। म आइपुग्यो है हाम्रो गोपेन दाकोमा। र सबै केटाहरू दादाहरू भनौँ है यहीँ आइरहेको छ भन्दै थियो है। र एकछिनभित्र जाउँ है। पो
यो बाहिरबाट पठाएको।
मर्निङ
गुड मर्निङ।
सन्चै छ?
एकदम।
यस मर्निङ दा। आमा के रेनकोटहरू छ त अन्तखेरि?
सुनादाको वेदर थाहा छ त।
कहाँ झन्डै नानी भिराइदिएर नि
नानी भिराइदिएर किन किन के हाम्रो ब्याचलर दाहरू कहाँ नानीहरू चाहिँ अलिक टाइमै त भएको छैन नानीहरूले, अर्को सालतिर अलिकति सोचौँला होइन त।
नानीहरू पर्छ भन्दै थियो।
यो फोन त हेभी छ त है। आमा कभर पनि स्याक्टिस कति लाख पऱ्यो त।
आफ्नो पनि लाखको छ आफ्नो
जो जोको पनि थेरापी गर्नुपर्छ नि जो होइन।
होइन नि, अब के गर्नु भन्नु त, अब जङ्गलै जाँदैछ होइन, अलिक त्यो छिप्पेको मालिङ्गो भएको पनि जानु हो, खुकुरी बोकिहालेको छ, काटेर यस्तो काम्टो लगाएर हो, अलिक दुख्ला जस्तो भयो भने काम्टो लगाएर चाहिँ यसरी सिधा लिएर आउनु न।
अँ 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 त्यसो आज कञ्चनजङ्घा जाँदाखेरि मजा आएको थियो है।
मजै आएको थिएन हौ।
आमा दुईजना दाजुभाइ फेरि है डिस्कस फेरि आमा हो नि।
झोलो झोलो लाग्यो क्या, झोला छोड्दै गएको छ।
र आजको सम्झना हाम्रो कञ्चनजङ्घा बेस क्याम्पको पनि छ है। आजभन्दा हामी धेरै साल अगाडि कञ्चनजङ्घा बेस क्याम्प गएको थियौँ है, मजा आएको थियो।
2022
22मा है
मार्च 18 तारिक एकुरेट थाहा छ नि त हामी त।
मजा आएको थियो, मजा आएको थियो। अँ
18 मार्चमा चाहिँ हामी कञ्चनजङ्घा बेस क्याम्प भिकाएको, पक्का बेस क्याम्प भिकाएको होइन।
गएको है जो जसलाई अलिक साइको परेको है।
म त भयङ्कर छ ढाड दुख्ने मान्छे, बुढो बुढो पाखा तिमीहरूले लग्यो, अब गएँ। त्यहाँदेखि हाम्रो गोपले फेरि हो दुई भाइ फेरि नसक्ने अलिकति अप्ठ्यारो नि दुई भाइको डिस्कस झन्डै पड्काइदियो मलाई।
डिस्कस दाजुभाइ फेरि है।
कोकहरूको जस्तो
काला
हजुर चाहिँ अँ
के अरे
के भन्दैछ?
अँ
यस्तो यस्तो टक्कै अब निङ्ग्रो खोज्नु जाँदा नि टक्कै भुल्डुङमा क्या
अँ अँ
मैले भने
तिर्का मेट्ने खालको निगार हुनुपर्छ अरे।
ल उयो यो झोलामा हालेको छैन गोविन्दले।
ए हो र,
त्यही त अन्त दाको त अन्त दाले त अस्ति सिलगढीमा त मलाई कस्तो दामी वाइन बनाइदिएको थियो हो।
सल सल जाँदै कर्मनाललाई कस्तो जान्छ होला नम्बो
अँ
उसले त गुराँसको योपालि हेभी खायो मैले बनाएको।
हो।
हामीलाई दुःख छैन नि, गोविन्दले सबै सिकाइसकेको छ। गोविन्द आज धेरै दिन बाद उकालो कस्तो लागिरहेको छ?
ल त्यो
धेरै मजै आउँदैछ,
अलिक बानी चाहिँ हरायो होला है
हालेको छ।
बानी हराएर चाहिँ अलिअलि गलेको फिल हुँदैछ।
त्यो जेनरल मिटिङ होइन हौ, मिटिङ मात्रै हो
3 वर्ष भयो अन्त यो उकालो नहिँडेको।
उकालो न।
पल्युसन खाँदा खाँदा वाक्कै भएर अब फ्रेस।
आउँदैन दाजु।
र आजको हाम्रो यात्रा रमाइलो हुनेछ है। आजको हाइकिङ सुनादा टु रम्बी है सुरु भयो है। बिस्तारै बिस्तारै गर्दै हामी आइपुग्यौँ है लालखुट्टी। र यो गाडी जहाँबाट आएछ उता चाहिँ जान्छ टटकपुर रम्बीको यात्रा यहाँदेखि सुरु भइरहेछ है। र धेरै साल बाद हामी जाँदैछौँ रम्बी है। र केसाङ जोजो पछाडि पछाडि हुनुहुन्छ है। बाटो चाहिँ अलिकति हिँड्नु साह्रो पर्ने रहेछ है, फाँडफुट गर्नु पऱ्यो हामीलाई।
बाटो चाहिँ
र अगाडि हामी स्काउटमा हुनुहुन्छ हाम्रो गोपेन्दा है। र गोपेन्दाले बाटो बनाउनु हुँदैछ। र यसलाई चाहिँ भनिन्छ चिरोटो है। सानसानोमा हामी ज्वरोहरू आउँदाखेरि है यो चिरोटो दिन्थ्यो है घरमा बनाएर। आम्मा तितो पानी छिटाउन सुरु भयो है। आज चाहिँ बिजो छ के हो। यो चाहिँ हाम्रो रम्बीको जङ्गलमा फर्स्ट निङ्रो हो, दामी पायौँ हामीले है।
मोबाइल
र यसलाई चाहिँ यहाँदेखिको होइन कडा जस्तो भाँचिदिउँ है। आमा दामी पाइन्छ है, लिन्छ त पक्रिनु।
बेस्ट ट्रायलको फर्स्ट निङ्रो हाम्रो कालु भाइको थ्रुबाट पनि।
अझै छ दिदी है, मजाले आज मजाले खोज्ने है।
ओके छ
तिन चार छाक मजाले लानुपर्छ, किनभने हतपत त्यो हामीले खानु पाउँदैन है, किनभने सालमा एकैपल्ट हुने हो है।
400 ग्राम
अस्तिको पालि त हामीले अलिक कम्ती निङ्रो पाएको थियौँ। निङ्रो धेरैभन्दा धेरै खोज्ने कोसिस गर्नेछौँ। र घाम पनि लाग्दै अहिले है। र हामी आइपुग्यौँ मेन जग्गा है, जहाँ चाहिँ निङ्रो प्रचुर मात्रामा हामीले जब लकडाउन थियो त्यो लकडाउनमा चाहिँ हामी सबै उकालो गएको थियौँ है। र यहाँदेखि चाहिँ उता 1 किलोमिटर जस्तो उता चाहिँ रम्बी गाउँ भेटिन्छ है। र हामी आज चाहिँ यो एरियामा निङ्रो खोज्नेछौँ। र यो एरियामा ओह्रालो पनि छ, मजाले पाउँछ है। र गोविन्दाले यहाँबाट धेरै निकाल्नु भयो है, 3-4वटा ठुल्ठुलो निकाल्नु भयो। सायद मान्छे नगएर होला है, जङ्गल चाहिँ उकालो निकै बढेको जस्तो छ है। र केही छैन, आज चाहिँ मजाले निङ्रो खोज्नेछौँ हामी है। र अलिअलि यहाँ खाजाभुजा पनि लागेको थियो है। र खाएर चाहिँ अब गोपेन सर त सुरु भयो, दामी दामी निकाल्नु भयो गोपेन सरले। र गोविन्दाले दामी पाउनु भयो। आम्मा यो चाहिँ दामी पाएछ त, एडिस मजा आयो। ओपनिङ राम्रो हुँदैछ हाम्रो है। र पहिला चाहिँ यो खोला ओह्रालो जाने हो है खोज्नु, बादमा चाहिँ हामी एकछिन यहाँ आधी घन्टा जस्तो खोजेर उकालो जानेछौँ है। जो जो पाउँदैछ यहाँनिर रहेछ एउटा। ल सुरु गर्दै बिस्तारै। आत्ता गोविन्दा है, बाटो अलिकति ओह्रालै छ है, बिस्तारै बिस्तारै हिँड्ने हो। निङ्रो पनि हेर्नुपर्छ, दामी घाम लाग्यो है। र ऊ माथि देखेँ मैले है, अब त्यहाँ कसरी जाउँ। त्यहाँ पनि झार जङ्गल चाहिँ पुरै छ है, अलिकति उकालो चढ्नुपर्ने भयो मलाई, पक्रिने जग्गा पाएको छुइनँ। र निङ्रो खोज्दा चाहिँ मजाको बात चाहिँ यही छ है, पक्रिने जग्गा पनि छैन त। र यहाँ छ एउटा है, तलबाट यसलाई देखेको थिएँ। र यो म चुट्टा यो मैले पाएँ है, दामी पाएँ यो। र यहाँदेखि ऊ पर पनि छ एउटा, जाउँ बिस्तारै। सायद मलाई लाग्छ यो जग्गामा मान्छे चाहिँ आएको छैन जस्तो लाग्यो मलाई है, किनभने फर्स्टमै हामीले सुरुवातमै मजाले पाएँ निङ्रो है। यहाँ बस्दै गर्थ्यो। र यहाँ पनि छ सानो, यसलाई तानौँ ल। र यो भित्र चाहिँ पुरा छ, तर जानु कसरी, किनभने ऊ पर पर मैले पुरा देखेँ है। यसलाई चाहिँ अलिक अटालो, यो झार जङ्गलले चाहिँ अलिकति दिमाग खराब गर्छ। बाटो बनाउनै साह्रो पर्छ अन्तखेरि, बाटो बनाउनै साह्रो पर्छ अन्तखेरि अड्केको अड्केको त हुन्छ। यहीँ अड्क्यो त अन्तखेरि कसरी जानु। चुट्टा यसलाई यहाँ पनि रहेछ एउटा चुट्टा। म यो त दामी पाएँ मैले। सबैभन्दा ठुलो निङ्रो चाहिँ सायद यो होला आजको, यही होला आजको सबैभन्दा ठुलो निङ्रो चाहिँ। दामी दामी पाएँ चाहिँ मैले। आम्मा यो त एक छाकै रहेछ अन्तखेरि। यहाँ पक्री बिस्तारै झ झार जङ्गल अलिकति ज्यादै छ है, बिस्तारै हिँड्नुपर्छ उकालोमा। कर्म पालि चाहिँ अलिकति निङ्रो भेटेको जस्तो लाग्यो है। गोविन्दा छिप्पेको चिज त मन पर्दैन के पनि है। पानी चाहिँ गतिलै पर्यो है आज त, लुत्रुको बनाउनु रहेछ। पानी पर्यो, छाता लिएर आउँदैछु। निङ्रो खोज्नु त हो, पानीले आज धेरै डिस्टर्ब गर्यो है। गोपेन्द्रलाई हेर्नु जाउँ, माथि कता अड्किएछ त है। गोविन्दा हरायो होइन, वन झाँक्रीले ल के हो सुन्दैन त। गोविन्दा वन झाँक्री त होइन, झाँक्रीले चाहिँ फेला पारे जस्तो छ। आमामामा बल्ल बल्ल भेट्यो दालाई। हँ एक्लै चाहिएको हुन्छ नि, हो नि। पानीले निकै डिस्टर्ब गर्यो है। आज अलिक साह्रो पर्छ निङ्रो खोज्नु, पानी पुरा पऱ्यो। तर पनि के छैन, हामीले निङ्रो पायौँ है, अस्तिको भन्दा ज्यादै पायौँ। बिस्तारै बिस्तारै के अरे माथि
लडे झऱ्यो नि,
ए अलिकति हल्का लडेछ।
ल्याङफ्यार भयो नि।
जुगा त भित्रै पस्यो क्या हो? आम्मा मुटुमा लागेछ त आम्मा।
किन
अँ यो चाहिँ भित्रै पस्नु खोज्दैछ, निस्की बाहिर। पानी झरीमा बिस्तारै बिस्तारै भए पनि हामी आइपुग्यौँ रम्बी है। र यहाँ चाहिँ आजको हाम्रो लन्च यहीँ हुन्छ, सायद 3 बजिसक्यो होला है। र भिजाइ पनि भयो आज है, मजा पनि आयो। यहाँदेखिको चटकपुर चाहिँ ऊ पर टाढै देखिन्छ है। निङ्रो टिपिसक्यौँ है। र आज 12 बजीको खानाको खोजीमा हामी छौँ रम्बीतिर है। र हेरौँ के पाउँदो रहेछ है। र पस्दिउँ है के पाउँछ है। उही दाहरूले त तातो आँटाको थुक्पा खान्छु भन्दै थियो, र हेरौँ आँटा थुक्पा पायो भने ठिकै छ है। सोध्नु त। र अलिकति मुनि जानुपर्ने रहेछ है। र यहाँ केही पाउँदैन अरे, र यसो हेरौँ है। आउनु त पहिला अब यहाँ नभनेको नि लकडाउनमा 2022तिर आएको हामी है, 2020मा है, धेरै साल बाद आइपुग्यौँ यहाँनिर। र रमाइलो गाउँ छ है। हामी हिँड्दा हिँड्दै रम्बीमा घाम पानी भएको छ है। र पस्दिउँ है। र यता चाहिँ प्याक रहेछ है। हाम्रो दाहरू यतानिर खाजा बनाउने माग्नु हुँदैछ है। ल थुक्पा बजाइदिने हो अब है। घरमा जाडो भयो क्या?
झाडो भन्ने लुत्रुकै त बिजी अन्त।
ल ल ल ल तातो तातो हुन्छ पाइहाल्छ यहाँनिर।
गएको भएर स्याहारेको मात्रै म त स्याहार्दिनँ त।
र दिदीले यहाँ हामीलाई थुक्पा बनाइदिनु भयो है, मजाले खाइदिने हो थुक्पा। र हाम्रो जोजोको थुक्पा है, त्यो टेस्ट गर्नु एकपल्ट कस्तो भएको छ हेरौँ।
किन म त बिहा भएर जाँदा त
के हो सर, के हो?
दामी तातो।
दामी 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 दामी। के भाउजूलाई सम्झेको जोजो?
अँ नि हौ,
आज दिनभरि भेटघाट भएको छैन है। र थुक्पा अब बजाउने हो है। कर्म कस्तो रहेछ?
त्यो राजु हो अलि
दामी।
जुलुम नि छोडिसक्यो, कहिले छोड्यो घोडा?
र मेरो टर्न है।
छोडेँ छोडेँ।
के भयो?
छैन।
कहिले छोड्यो?
उनीहरू चाहिँ कता गयो अन्त?
उनीहरू त दिल्ली।
सबैजनालाई धन्यवाद है। फेरि फेरि भेट, हजुर फेरि फेरि भेटौँ ल।
भिडियो कल भगवान् राम्रोसँग
थुक्पा दामी थियो तपाईँको थुक्पा। हुन्छ बस्नुहोस् है, हुन्छ सबैजना। अनि दिदी बस्नुहोस् है, खुसी लाग्यो यहाँनिर है, आएँ खाएँ, फेरि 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 आउँछु हामी है। हुन्छ। निस्क्यौँ है रम्बीबाट, अहिले घडी 5 बज्यो है। घर पुग्दा 2 घन्टा लाग्छ र रात पनि पर्ने रहेछ है। र हाम्रो रम्बीलाई पनि बाई बाई है, फेरि फेरि भेटौँला है। जुत्ताहरू मजाले भिजेको थियो है, जुत्ताहरू सुकाउने मौका चाहिँ हामी रम्बीमा पायौँ है। र अहिले दादाहरू कम्फर्टेबल हिँड्दैछ है। आज चाहिँ हिँड्दा हिँड्दा रम्बीको जङ्गलमा नै रात पऱ्यो है। र आजको हाम्रो हाइकिङ सोनादा टु रम्बी सकिएको छ है। र हाम्रो दाहरू पनि तल थाक्यो होला है, मलाई पर्खिरहेको छ। र फेरि भेटौँ है अर्को भिडियोमा। र अन्तमा बाटोमा रात परिसकेको थियो है, र गाडी पनि पिकअप गर्नु आयो है। र हामी अब यहाँदेखि चाहिँ गाडीमा नै जानेछौँ है। कस्तो ढिलो आएको आम्मा, यसलाई मैले त कहिल्यै बोलाएको होइन र आम्मा।
यतै।
जुगाहरू चाहिँ राम्रो टकटकाइ नुहा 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 नुहाएर खालि जङ्गल सङ्गल हिँड्छस्।